नमस्कार आदरणीय श्रोता, स्वागत छ नागरिक सवालमा। म नारायण औस्थी, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटुजीले। नागरिक सवालमा सर्वप्रथम यहाँहरूलाई जनै पूर्णिमाको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। आजको दिन जनै पूर्णिमा हो र सनातन हिन्दू धर्मावलम्बी मान्नेहरूले आज पवित्र यज्ञोपवीत, नयाँ यज्ञोपवीत अथवा जनै धारण गर्ने विधि र परम्परा रहेको छ। गुरु पुरोहितबाट अभिमन्त्रित यज्ञोपवीतलाई धारण गर्ने गरिन्छ आजको दिन। जसले व्रतबन्ध गर्नु भएको छ उहाँहरूले आज नयाँ जनै धारण गर्नुपर्ने हुन्छ। पुरानो जनैलाई आज चाहिँ विसर्जन गरेर नयाँ जनै जसलाई मन्त्रोच्चारण, वैदिक मन्त्रोच्चारणबाट अभिमन्त्रित गरिएको हुन्छ, उक्त यज्ञोपवीतलाई धारण गरिन्छ। यसैगरी रक्षाबन्धन पनि धारण गर्ने गरिन्छ। गुरु पुरोहितहरूबाट रक्षाबन्धन धारण गरिन्छ भने यसैगरी दिदीबहिनीहरूबाट पनि रक्षाबन्धन गर्ने चलन रहेको छ। आज सुदूरपश्चिम प्रदेश सरकारले जनै पूर्णिमाको अवसरमा सार्वजनिक बिदा पनि दिएको छ, जसले गर्दाखेरि अब सर्वसाधारणलाई, कर्मचारीहरूलाई पनि आजको दिन जनै पूर्णिमा पर्व मनाउनको लागि सहज भएको महसुस गरिएको छ। आज क्वाटी खाने दिन पनि हो। विभिन्न किसिमका अनाजहरू भिजाएर उमारी त्यसबाट बनेको विशेष खाद्य पदार्थ जसलाई क्वाटी भनिन्छ त्यसलाई खाने काम पनि गरिन्छ, दान दक्षिणा पनि गरिन्छ। आजको दिन बिहानै उठेर विभिन्न तीर्थस्थलहरू, नदी किनार, ताल तलैयाहरूमा गएर स्नान गरिसकेपछि पवित्र यज्ञोपवीत अथवा जनै धारण गरिसकेपछि गायत्री मन्त्रको स्मरण ध्यान जप गर्दै आजको दिन विशेष रूपमा मनाइन्छ। हिन्दू धर्मावलम्बीहरूका लागि जनै पूर्णिमाको महत्त्व विशेष रहेको छ। पुनः यस सुखद अवसरमा म सम्पूर्ण मानवको कल्याण, मानव मात्रको मात्रै होइन, यो सम्पूर्ण जीव मात्रको कल्याणको कामना गर्न चाहन्छु जनै पूर्णिमाको पावन अवसरमा। आदरणीय श्रोता, धनगढीमा दुई किशोर मोहना नदीमा बेपत्ता भएका छन्। आइतबार दिउँसो मोहना नदीमा पौडी खेल्ने क्रममा धनगढी उपमहानगरपालिका वार्ड नम्बर 13 का दुई किशोर बेपत्ता भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक प्रतीक विष्टले वडा नम्बर 13 श्रीलङ्काका 12 वर्षीय किशोर अरुण चौधरी र 15 वर्षीय सन्दीप चौधरी नदीमा बेपत्ता भएको बताएका छन्। उनीहरूको खोजी भइरहेको प्रहरीले जनाएको छ। यसैगरी यो सुदूरपश्चिममा अस्पतालमा आइसोलेसनमा भर्ना हुने सङ्क्रमितको सङ्ख्या बढिराखेको छ। भारतबाट आउने नेपालीहरूको सीमानाकामै स्वाब सङ्कलन गरी सीमानाकामै होल्डिङ गर्ने व्यवस्था गरियोस् भन्ने जुन जनआवाज छ त्यसलाई सम्बोधन गर्न भने कसैले तत्परता नदेखाएको अवस्था छ। भारतमा हिजो मात्रै सङ्क्रमणको कारणले गर्दाखेरि उत्तर प्रदेशका एकजना क्याबिनेट मन्त्रीको निधन भएको छ। यसैगरी केन्द्रीय गृहमन्त्री पनि सङ्क्रमित भएका खबरहरू आएका छन्। कर्नाटकका मुख्यमन्त्री लगायत धेरैजसो व्यक्तिहरूमा, उच्च सरकारी ओहदामा बसेका व्यक्तिहरूमा पनि कोरोना सङ्क्रमण देखिँदैछ भारतमा। र भारतमा समुदाय स्तरमा कोरोना सङ्क्रमण भइराखेको तथ्यलाई मनन गरेर सुदूरपश्चिममा मात्रै होइन, नेपालका हरेक नाकाबाट भारतबाट भित्रिने नेपाली नागरिकहरूको स्वास्थ्य परीक्षण गरेर मात्रै समुदायमा पठाउने व्यवस्था गर्नुपर्ने हो। त्यो भने हुन सकिराखेको छैन। अहिले सङ्ख्यात्मक हिसाबले न्यून सङ्ख्यामा मात्रै भारतबाट नेपालीहरू घर फर्किराखेको अवस्था छ। त्यसैले सम्बन्धित सीमा नाकामै उहाँहरूको स्वास्थ्य परीक्षण गर्ने, स्वाब सङ्कलन गरी र स्वाब सङ्कलनको नतिजा नआउँदासम्म सीमा क्षेत्रमै होल्डिङ गरेर बसाल्नुपर्ने अवस्था हो। तर सरकारहरूले त्यो गर्न सकिराखेको छैन, जसको कारणले गर्दाखेरि समुदाय स्तरमा कोरोना सङ्क्रमण फैलिन सक्ने चिन्ता बढेको छ सुदूरपश्चिममा। र अहिले परीक्षण गर्दाखेरि यो सङ्क्रमणको दर पनि बढिराखेको कारणले गर्दाखेरि चिन्ता बढेको छ। र यो व्यक्तिगत रूपमा पनि सबैले सजगता अपनाउन हुनको लागि हामी पनि यस कार्यक्रमको माध्यमबाट अनुरोध गर्न चाहन्छौँ र सरकारले भारतबाट आउनेहरूको सीमा नाकामै स्वाब सङ्कलन गरी होल्डिङ गर्ने र नतिजा नआउँदासम्म त्यहीँ राख्ने, नतिजा आइसकेपछि नतिजाको आधारमा आइसोलेसन भर्ना गर्नुपर्छ भने गर्ने, यदि नेगेटिभ निक्लियो भने होम क्वारेन्टाइनमा बस्नको लागि पठाउनु पर्ने प्रबन्ध मिलाउनु पर्ने हो।
र सङ्क्रमित अब लक्षण सहितको सङ्क्रमितहरू देखा पर्न थालेका छन् नेपालमा पनि, सुदूरपश्चिममा पनि। यदि त्यस्तो भयो भने सङ्क्रमित यो चाहिँ लक्षण सहितको कडा खाले कोरोना देखियो भने त्यस्तो बिरामीहरूलाई भेन्टिलेटरको आइसियुको आवश्यकता पर्दछ। यस सुदूरपश्चिममा यो हेर्दाखेरि अस्पतालमा सेती प्रादेशिक अस्पताल र महाकाली अस्पताल, डडेलधुरा अस्पतालमा अब सबभन्दा गुणस्तरीय सेवा, उच्चतम सेवा प्राप्त हुन्छ भन्ने हामीले ठानेका छौँ। तथापि 12वटा आइसियु र 7वटा भेन्टिलेटर मात्रै सुदूरपश्चिमीका अस्पतालहरूमा रहेको अवस्था छ। कडा खालको अथवा सङ्क्रमणको दर बढ्यो र कडा खालको कोरोना देखा पर्यो भने 12 जनाको मात्रै सघन उपचार कक्षमा उपचार गर्न सकिने अवस्था देखिएको छ। र यो आइसियु र भेन्टिलेटर थप्ने काममा उदासीनता अथवा ढिलासुस्ती देखिएको महसुस गरिएको छ। आदरणीय श्रोता, आज मैले कुराकानी गर्नेछु कैलालीमा महेन्द्र राजमार्ग मर्मतको काम नहुँदाखेरि यातायात व्यवसायीहरूले, बस चालकहरूले मात्रै शास्ति भोगेका छैनन्, जसको कारणले गर्दाखेरि उक्त सडक खण्ड भएर आवत जावत गर्ने हर कसैलाई त्यसले समस्या गरेको छ, दुर्घटनाको जोखिम बढाएको छ। दुर्घटनाको जोखिम मात्रै बढाएको छैन, यसबाट पर्ने विविध असरहरू पनि चाहिँ त्यसले बढाइराखेको छ। लकडाउन भइसकेपछि काम अवरुद्ध भएको, तर लकडाउन खुकुलो भइसक्दा पनि काम सुचारू हुन नसकेको गुनासो सरोकारवालाहरूले गरेका छन्। र आज मैले सरोकारवालाहरूमध्ये सुन्दर सुदूरपश्चिम यातायातका अध्यक्ष पदम सापकोटासँग सर्वप्रथम कुराकानी गर्नेछु। यो महेन्द्र राजमार्गको चिसापानी अतरिया खण्ड को मर्मत सम्भार गर्ने जिम्मेवारी कालिका जोशी जेबी महेन्द्रनगरले पाएको थियो र उक्त कम्पनीका सञ्चालक गणेश जोशीसँग पनि मैले कुराकानी गर्नेछु र सडक मर्मतकै सन्दर्भमा सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख इन्जिनियर अर्जुनकुमार बमसँग पनि मैले कुराकानी गर्नेछु। सर्वप्रथम म सुन्दर सुदूरपश्चिम यातायातका अध्यक्ष पदम सापकोटासँग कुराकानी गर्नेछु। उक्त सडक खण्डको अवस्था कस्तो छ भन्ने कुरा यातायात व्यवसायीहरूलाई अझ राम्रोसँग थाहा हुन्छ र त्यसबाट पार्ने विविध प्रभावहरू के रहेका छन् भनेर मैले जान्ने प्रयास गर्नेछु। हामीसँग कुराकानी गर्नको लागि सुन्दर सुदूरपश्चिम यातायातका अध्यक्ष पदम सापकोटा जोडिनु भएको छ। सापकोटाजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
एकदम एकदम धन्यवाद, नमस्ते।
सर्वप्रथम त यो जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना छ।
मेरो तर्फबाट पनि सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा विशेष गरेर दिनेश एफएम परिवारमा जनै पुण्य तथा रक्षा बन्धनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
हजुर, अब यो चाहिँ तपाईँहरू यस यातायात व्यवसायी अहिले अब फाटोफुट्टो गाडीहरू पनि चलिराखेको, स्थानीय रुटहरूमा त बसहरू चलाइराख्नु भएको छ नि।
अहिले छोटो दूरीको जिल्लाभित्र चाहिँ जुन सरकारको निर्णय अनुसार अहिले हाम्रो चाहिँ सानो रुटका गाडीहरू चाहिँ यहाँदेखि जिल्लाभित्रका गाडीहरू चाहिँ केही मात्रामा गाडीहरू चलेको अवस्था छ, तर जति हाम्रो सेवाहरू थियो त्यो अनुसारको चाहिँ गाडीहरू चलेको अवस्था छैन। त्यो यात्रुको चाहिँ चाप पनि छैन र गाडीहरू पनि अहिले चाहिँ सबै कुराहरू मेन्टेनेन्स गर्नु र सबैको कुराको तयारी भएको कारणले गर्दा सम्पूर्ण गाडीहरू चलाउन सकिरहेको अवस्था छैन।
महेन्द्र राजमार्गमा निकै नै खाल्टाखुल्टी भएको कारणले गर्दाखेरि असहजता बढेको छ भन्ने खबरहरू प्रकाशित आएका छन्। हामीले पनि केही अब हेरेका छौँ। कस्तो छ महेन्द्र राजमार्गको चिसापानी अतरिया खण्डको अवस्था?
एकदम एकदम यो चाहिँ एकदम म चाहिँ दिनेश एफएमलाई विशेष धन्यवाद दिन चाहन्छु। यस्तो कुरा जुन आम पब्लिक असुविधा कुराहरूलाई दिनेश हर समयमा चाहिँ गर्ने जसरी चाहिँ मतलब आम चाहिँ जनताको सामु ल्याउने कुरा गरेको छ, यो एकदम धन्यवाद पात्र दिनेश एफएम भएको छ। र अहिलेको यो एकदमै यति चाहिँ मतलब गाह्रो छ।
हजुर।
अत्तैदेखि चिसापानी खण्डमा सडकहरू अस्तव्यस्त भएको छ, पुरै खाल्टाखुल्टी भएको अवस्था छ। ठाउँ ठाउँमा चाहिँ खाल्टाखुल्टी भएको कारणले गर्दाखेरि ठुला ठुला दुर्घटना कतिपय के अरे चाहिँ यो ज्यान चाहिँ गरेको अवस्था छ। गाडीहरू अहिले सञ्चालनमा चाहिँ आइसकेपछि हामीहरूले पनि त्यो बाटोको अवलोकन गऱ्यौँ, तर अहिले चाहिँ एकदमै यो चिसा अत्तरेदेखि चिसापानीसम्मको बाटो चाहिँ धेरै नै खराब भएको छ। र यो चाहिँ जुन सरकारले चाहिँ सडक के अरे चाहिँ उसलाई चाहिँ सडक यो मर्मतको लागि जिम्मा दिएको र यो ठेकेदारले चाहिँ यो कति वर्षको लागि भनेर ठेक्का पनि लिएको भन्ने कुरा चाहिँ सुन्नमा आएको छ, तर काम चाहिँ केही पनि भएको अवस्था छैन। अस्तव्यस्त सडक छ र यसले गर्दा दुर्घटना पनि एकदमै दैनिक दुर्घटना भएको अवस्था छ। त्यसको साथसाथै हामी यातायात व्यवसायलाई त झन् यति ठुलो चाहिँ नोक्सानी छ कि हाम्रो चाहिँ दुर्घटना त दुर्घटना भइहाल्यो, त्यो दुर्घटनाको जोखिम त त्यत्तिकै छ। त्यसको साथसाथै हाम्रो गाडीहरूको चाहिँ टुटफुट हुने, इन्धन बढी खर्च हुने, हरेक कुराको चाहिँ मतलब त्यसले गर्दाखेरि चाहिँ अप्ठ्यारो भएको अवस्था छ।
अब यात्रुहरूलाई पनि समय बढी लाग्ने, तपाईँहरूको इन्धन खपत हुने, बढी खपत हुने, यसले गर्दाखेरि राज्यलाई नै भार पर्छ हैन? तपाईँले त किन्नु होला, त्यसबाट उत्सर्जन हुने कार्बनको कुराहरू पनि बढ्छ, समय लागत बढी भयो, अनि पाट पूर्जाहरूमा पनि लगानी बढी हुन्छ, दुर्घटनाको जोखिम पनि। अहिले अब यो यातायात क्षेत्र त्यति सुचारू नभएको पनि पूर्व पश्चिम यो चाहिँ महेन्द्र राजमार्ग क्षेत्रमै दुर्घटनाहरू, मोटरसाइकलहरू पनि हुने कारण चाहिँ यो राजमार्गको दुरावस्था पनि एउटा कारण हो।
एकदम एकदम यो चाहिँ अहिले चिसापानीदेखि अत्तरिया खण्डमा दैनिक जस्तो चाहिँ हामीले चाहिँ सुनिरहेका छौँ, दैनिक जसो चाहिँ दुर्घटनाहरू भइरहेको छ र धेरै मान्छेको ज्यान गएको अवस्था छ। मोटरसाइकल दुर्घटनाहरू, कार दुर्घटनाहरू, बसहरूको दुर्घटनाहरू हामी देखिरहेका छौँ। यो प्रमुख कारणहरू हामीले पहिला पनि भन्दै आएका छौँ, सडकको चाहिँ अवस्था हो भनेर हामीले पटक पटक यो कुरा उठाएका छौँ। सडक चाहिँ अहिलेको चाहिँ अवस्थामा यो साँघुरो सडक, टु लेनको सडकमा हजुरको चाहिँ त्यसमा पनि खाल्टाखुल्टी परेको अवस्था छ। त्यसको साथसाथै फेरि यो अब गाडीको चाहिँ ओहोरदोहोरको चाप पनि बढी छ। अहिले चाहिँ यो चाहिँ के अरे मोटरसाइकलको साधनहरू बढी प्रयोग भएको देखिएको छ। यसले गर्दाखेरि दुर्घटनाको जोखिम व्यापक एकदम दुर्घटनाको जोखिम भएको अवस्था। अर्कोतिर हाम्रो चाहिँ जस्तो इन्धनको बढी खर्च हुने, पाट पूर्जा टुटफुट हुने, अनि यात्रुलाई पनि के अरे चाहिँ गाडीभित्र चाहिँ बस्ने यात्रुलाई पनि त्यो गाडी चाहिँ चलाउने चाहिँ चोटपटक लाग्ने सम्भावना, अनि के अरे चाहिँ समय लाग्ने धेरै कुरा समस्या झेलिरहेका छौँ। र यो अहिले भर्खर होइन, यो चाहिँ एक वर्ष यता लकडाउनको चैतदेखि लाग्यो, तर यो एक वर्षदेखि यता यो बाटो खराब भएको छ। अहिले चाहिँ सडक विभागले कानमा तेल हाल्नु बसेको अवस्था छ, कुनै मतलब गरेको छैन।
भनेपछि यो समस्या अहिले भर्खरै भएको होइन, एक वर्ष अगाडिदेखि तपाईँहरूले यो समस्या भोग्दै आइराख्नु भएको छ। त्यो बिचमा मर्मत सम्भार गर्ने काम जुन ठेक्का त 3 वर्षका लागि 15 करोड 90 लाखमा कालिका जेबी जोशी जेबीले चाहिँ पाएको छ, उसले काम गरेन, त्यो ठेक्का प्राप्त गरिसकेपछि कति पनि गरेको छैन।
काम चाहिँ अहिले केही काम भर्खरै यो असारको महिना त्यो पानीमा चाहिँ मैले देखेको थिएँ, खुटियादेखि हजुरको चाहिँ यो अत्तरियासम्म केही बिचमा अलिकति खुटियादेखि अगाडि, खुटियादेखि पूर्वतिर, खुटियादेखि पूर्व बनमेडासम्म चाहिँ गिटी बिछाएको अवस्था छ। अब त्यो बाहेक अरू कुनै काम गरेको छैन। र यो चाहिँ अहिले तत्काल यो अहिले यो ठेकदारले कोरोनाको कारणले मेरो काम हुन सकेन भन्ला, तर चाहिँ यो त सजिलो छ अहिले। तर यो अहिले तत्काल भएको समस्या होइन, यो त एक वर्ष अगाडिदेखि हामीले झेलिरहेको छौँ। यो बाटो खाल्टाखुल्टी भएको छ, बाटोमा ग्राइबिल हालिएको छ, त्यसमा माटो लहर हालिएको छ, अनि त्यो ग्राइबिल र माटोको कारणले अझ जो दुर्घटनाको जोखिम बढेको छ। अनि यस्तो कुराहरूलाई यत्रो जुन राष्ट्रिय राजमार्गको चाहिँ अवस्था यस्तो छ भने अन्य ठाउँको अवस्था के होला? कमसेकम यी कुराहरूलाई सडक विभागले तुरुन्तको तुरुन्त यसको चाहिँ के अरे चाहिँ मर्मत गर्नुपर्ने हो, रातोरात मर्मत हुनुपर्ने। यहाँ कुनै कुनै कार्यक्रम हुँदाखेरि चाहिँ रातारात चाहिँ सडकहरू मर्मत हुन्छन्, तर यस्तो राष्ट्रिय राजमार्ग खाल्टाखुल्टी भएर यत्रो जोखिम हुँदा दुर्घटना भएर मान्छेको चाहिँ ज्यान दैनिक गइरहेको अवस्थामा पनि सडक विभागले कानमा तेल हालेर बस्ने अनि कुनै मतलब नगर्ने, कमसेकम चाहिँ यो ठेकदारलाई चाहिँ कम घचघच्याउन सक्थ्यो नि, तुरुन्त काम गर्नुहोस् भनेर भन्नु सक्थ्यो। 3 वर्षको ठेक्का उसले चाहिँ 6 वर्ष लगाउने, म्याद थप गर्दै बस्ने, अनि जनताले चाहिँ के अरे चाहिँ ज्यान के अरे चाहिँ गुमाउनु पर्ने अवस्था छ। यसलाई चाहिँ तुरुन्तको तुरुन्त चाहिँ सडक विभागले पनि यसलाई हेर्नुपर्छ र यो ठेकदारलाई पनि काममा लगाउनुपर्छ।
हुन्छ पदम सापकोटाजी, तपाईँले आफ्ना समस्याहरू, यी आफ्ना तपाईँका मात्रै समस्या होइन, सर्वसाधारण सबैका समस्या हुन् र सुदूरपश्चिममा प्रवेश गर्ने एकमात्र द्वार हो पूर्व पश्चिम यो महेन्द्र राजमार्ग। अब त्यही चाहिँ को अवस्था दुरावस्था छ भने त्यसले राम्रो सन्देश पनि दिँदैन अरूका लागि पनि। हामीसँग महत्त्वपूर्ण कुराकानी गर्नको लागि समय दिनुभयो।
एकदम एकदम यो अहिले
अन्तमा केही भन्न चाहनुहुन्छ बाँकी कुरा?
एकदम म चाहिँ के अरे चाहिँ अहिले छोटकरीमा केही कुरा भन्न चाहेँ। चिसापानीदेखि पश्चिम प्रवेश गर्दाखेरि, सुदूर प्रदेशमा चाहिँ प्रवेश गर्दाखेरि अहिले चाहिँ जुन बाटोको चाहिँ दुरावस्था छ, आम आउने चाहिँ के अरे चाहिँ सर्वसाधारणलाई यति ठुलो चाहिँ जोखिम छ कि हामीले चाहिँ यसलाई चाहिँ यो यातायात व्यवसायको हिसाबले झेल्नु पर्ने त झेलेका छौँ। सर्वसाधारण जनताले पनि यति ठुलो चाहिँ जोखिम झेलेको छन् कि दैनिक दुर्घटनाहरू भएको छ, दैनिक ज्यान गएको छ। यसतर्फ विशेष चाहिँ के अरे ध्यान जाओस् र दिनेश एफएमलाई म पुनः चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु। यस्ता कुराहरूलाई अझ उजागर गर्नुहोस् र यस्तो चाहिँ जनतालाई दुःख परेको कुरामा तपाईँहरू सधैँ उठाउनु भएको छ, अझ उठाउनुहोस् भन्ने म चाहिँ हार्दिक शुभकामना दिन्छु। हवस्, धन्यवाद।
हवस् हवस्। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सुन्दर सुदूरपश्चिम यातायातका अध्यक्ष पदम सापकोटा, उहाँसँग कुराकानी गरे र यसपछि हामी सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख इन्जिनियर अर्जुनकुमार बमसँग कुराकानी गर्नेछौँ। त्यसपछि गणेश जोशी, कालिका जोशी जेबीका सञ्चालक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ।
र महेन्द्र राजमार्गको अवस्थाको विषयमा हामी कुराकानी गर्दैछौँ। खाल्टा खुल्टी अहिले भएको होइन, एक वर्ष अगाडिदेखि सडकको दुरावस्था छ, राजमार्गको दुरावस्था छ। बिचमा थोरै मात्रै काम भएको र त्यो ढुङ्गा माटो गिट्टीहरू सडकमा राख्दाखेरि अझ त्यसले जोखिम निम्त्याएको छ भन्ने कुरा पनि पदम सापकोटाले गर्नुभएको छ। र विशेष किसिमका प्रकृतिका कामहरू रातारात पनि गर्नुपर्ने हुन्छ भन्ने कुरा पनि उहाँले भन्नुभएको छ। म यी प्रश्नहरू, उहाँले राखेका प्रश्नहरूलाई मैले सोध्ने प्रयास गर्नेछु। अर्जुनकुमार बमलाई मैले ठ्याक्कै 8 बजेको समय दिएको थिएँ। हामी छोटो व्यापारिक विश्राममा जाउँ भन्न चाहन्छु प्राविधिक मित्रलाई, र त्यसपछि हामी 8 बजे उहाँहरू 8 बजेपछि उहाँहरू दुवैजनासँग कुराकानी गर्नेछौँ। नागरिक सवाल 93.8 मेगाहर्ज दिनेश खबरको फेसबुक पेजबाट हेर्दै र सुन्दै गर्नुहोला। सवालमा, नागरिक सवालमा हामी कैलालीमा रहेको महेन्द्र राजमार्गको चिसापानी अतरिया खण्डमा मर्मत सम्भार हुन नसक्दाखेरि यातायात व्यवसायीहरू लगायत सर्वसाधारणले शास्ति खेप्नु परेको छ, दुर्घटनाको जोखिम बढेको छ र दुर्घटनाहरू पनि भइराखेको छन् भन्ने कुराहरू जनगुनासो आइसकेपछि हामीले उक्त विषयमा कुराकानी गर्न गइराखेका छौँ। हामीसँग कुराकानी गर्नको लागि सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख इन्जिनियर अर्जुनकुमार बम जोडिनु भएको छ। अर्जुन सर, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते, धन्यवाद सर।
हजुर, आराम हुनुहुन्छ?
हजुर ठिकै छ सर।
सर्वप्रथम जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
हस्, तपाईँलाई पनि र तपाईँको सबै युनिटलाई पनि म मेरो तर्फबाट धन्यवाद दिन चाहन्छु यो उपलक्ष्यमा।
हजुर, यो चाहिँ महेन्द्र राजमार्गको चिसापानी अतरिया खण्डको मर्मत भएन भन्ने गुनासो भयो। यो 15 करोड 90 लाखमा ठेक्का पनि लागिसकेको रहेछ। यो ठेक्का चाहिँ कहिले लागेको हो सर यो?
यो ठेक्का चाहिँ हाम्रो पाइलटिङ प्रोजेक्ट भन्ने यसको नामाकरण गरिएको छ र यो पूर्व पश्चिम राजमार्गको यो हाम्रो चिसापानी 901 केएनएच पर्छ भने 979 अत्तरिया यो 79 किलोमिटरमा गत आबको 2075 हाम्रो फागुन 5 गते एउटा यो एग्रिमेन्ट भएको छ कालिका जोशी जेबी कञ्चनपुरसँग।
हजुर।
र यसको एउटा उद्देश्य के थियो भने हामीले ठेक्का टाइममा लाउन नसकिने एउटा पार्ट, अर्को पार्ट चाहिँ बजेटको सुनिश्चितता, यो बहुवर्षीय ठेक्का एकपटक सुनिश्चितता गरिसकेपछि बजेटको अभाव नहुने र पुनः ठेक्का लगाइरहनु नपर्ने हुँदा समयको पनि बचत हुने हुँदा यो उद्देश्यबाट सडकलाई र सामरिक महत्त्वको विशेष गरी यो राजमार्गलाई इन्ट्याक्ट गर्ने गरी यसका दुईवटा लक्ष्य मैले भनिसकेँ।
हजुर।
एउटा बजेटको सुनिश्चितता, अर्को चाहिँ टाइमली मेन्टेन होस् भन्ने उद्देश्यले यो पाइलटिङ एउटा ट्राई गरेको हो।
हजुर।
यो हाम्रो सुदूरपश्चिममा यो हाम्रो सङ्घीय अड्डाको यो पहिलो एउटा ट्रायल हो।
हजुर।
त्यसरी चाहिँ यो चाहिँ अगाडि बढेको छ।
अब यो बजेटको सुनिश्चितताको लागि बहुवर्षीय ठेक्का लगाउनु भयो र त्यसपछि काम चाहिँ त हुन सकेन सर।
यस्तो छ सरले अलिकता के हेरिदिनु पर्यो भने जस्तो अहिले हामीले गत साल लागेको यो सम्झा गरेको झन्डै फागुनमा भए पनि काम हामीले वर्कआउट गर्दा अगाडि बढ्दा लगभग चैत नागिसकेको अवस्था थियो र गत साल हामीसँग झन्डै 1-1.5 महिना काम बाँकी थियो, समय काम गर्ने अवधि भनौँ।
हजुर।
त्यो अवधिमा गत साल चाहिँ प्याजको ओहोरको काम गरेको छ, सडकमा टालाटुली गर्ने। यसको के थियो भने यसको प्यारामिटरमा रुटिनदेखि हामी नियमित मर्मत काम भन्छौँ, त्यसपछि यसको पटकै मर्मत काम भन्छौँ, सडकमा विशेष मर्मत काम भन्छौँ र ट्राफिक सेफ्टी सडक सुरक्षा सम्बन्धी काम भन्छौँ र अन्तिममा आवधिक कार्य जुन एउटा सडक सतहमा गिट्टी छर्ने काम हुन्छ त्यसलाई आवधिक भनिन्छ। यो सबै प्यारामिटर यसमा इन्क्लुड प्यारामिटर हो। यो काममा एउटा मात्र छुट्टै पार्ट होइन, यसलाई इन्टिग्रेटेड रूपमा चाहिँ सडकको मर्मतमा जे जे इलिमेन्टहरू आउँछन् सबैलाई इन्टिग्रेटेड रूपमा यसमा चाहिँ समावेश गरिएको छ। त्यसैले गत साल हामीले यो सडक सतह हेर्नुभन्दा एकदमै बिग्रेको अवस्था थियो। त्यसैले यसलाई पहिला चाहिँ प्याजको काम गर्ने सानसाना खाल्डाखुल्ली टाल्ने, त्यस पछाडि रियाब भनेको अलिक ठुलो ठाउँमा बिग्रेको छ भने 100-150 मिटर गएर त्यसरी चाहिँ रियाबै गरेर फेरि मर्मत गर्ने, त्यस पछाडि मात्र त्यो माथि लेयरमा चाहिँ यो गिट्टी छर्ने काम भनेर यो कार्यक्रममा समावेश हो। त्यसैले गत साल हामीले हेर्नुभयो भने धेरै ठाउँमा टालाटुली टाल्ने रियाब गर्ने काम गरेको, यो वर्ष पनि त्यसलाई हामीले कन्टिन्यू गरेको र यो वर्ष तपाईँले अहिले हेर्नुभयो भने यो हामीले अत्तरिया चोकदेखि हामीले बनबेडा यो सशस्त्र प्रहरीको ब्यारेक अगाडिसम्मको तपाईँले बाटो हेर्नुभयो भने हामीले यो लकडाउनको अवधिमा काम गरेको है। लकडाउनकै अवधिमा हामीले सिराबाट मान्छे ल्याएर जिल्ला प्रशासनबाट दुई पटक मान्छे फिर्ता गराइयो। हामीले पास लिएर आउँदा पनि यो लकडाउन अवधिभित्र र यो हाम्रो लगभग असारको 25 गतेसम्म काम हामीले जारी नै गरेका थियौँ। त्यस पछाडि निरन्तर पानी पर्ने, त्यसपछि घाम लाग्ने हुँदा यो यसको औचित्यपूर्ण रहेन त्यसपछि काम। त्यसपछि हामीले यसलाई स्टप गरेको र यो विषम परिस्थितिमा पनि मान्छे उपलब्ध नहुने र बर्खा सुरुवात हुनाले अहिले तत्काल हामीले काम गर्न सकिरहेको छैनौँ। र बिचमा हामीले ग्राभेल राख्ने र पब्लिकको मोबिलिटी तपाईँले अघि भनिसक्नुभयो खाल्डाखुल्ली छ, त्यसलाई हामीले स्वीकारेका छौँ। तर हामीले त्यसलाई सम्बोधन गर्न 2-3 चरणमा हामीले ग्राभेल हालेका छौँ, तर त्यो चाहिँ अहिले इफेक्टिभ भइरहेको छैन।
यो चिसापानीदेखि अतरियासम्म सबै खाल्टाहरूमा ग्राभेल हाल्नु भएको छ यो बिचमा?
नै हामीले ठाउँ ठाउँमा जहाँ ठुल्ठुलो ठाउँमा हालेका छौँ, सबै ठाउँमा हालेर पनि इफेक्टिभ भइरहेको छैन। मैले तपाईँले भनिसकेको छु, किनभने पानी चाहिँ सबै सडक सतहमा आइरहेछ, सडकभन्दा माथि चाहिँ सबै राजमार्गमा रहेका घरहरू अवस्था छ। हामीले ठाउँ ठाउँमा नाली दिनुपर्ने अवस्था छ र त्यसलाई चाहिँ सडक सतहलाई अलिकता उचो बनाएर बाटो निर्माण गर्नुपर्ने अवस्था छ। त्यो चाहिँ तत्कालका लागि हामीले ग्राभेल हालेर त्यसको समाधान देखिँदैन। र तपाईँले फिल्डमा हेर्नुभयो भने हामीले एटेम्प गरेका छौँ, तर चाहिँ त्यो चाहिँ फ्रुटफुल भइरहेको छैन र अहिले हामीले चाहिँ मर्मत कामलाई स्टप नै गरेका छौँ। वर्षा नसकिँदासम्म
भनेपछि यो साउन र भदौ महिनासम्म काम हुन सक्दैन त्यसो भए?
नै। हामी तपाईँलाई के भन्छौँ भने यो भदौको महिनामा पानी रोकिने बित्तिकै हाम्रो एक्टिभिटी सुरुवात हुन्छ र यो 3 वर्षभित्र सकिने गरी यसको निर्धारण गरेको समय सीमा हो र यो 1 वर्ष हामीले सकेका छौँ। र भदौ लगत्तै हामीले काम पानी रोकिने बित्तिकै र यो अलिकति कोभिडलाई पनि हामीले काम गरेका छौँ र हाम्रो सम्बन्धित निकायलाई पनि हामीले जानकारी गराएका छौँ। यो सामाजिक महत्त्वको बाटो हुनाले यसलाई अलिक विशेष परिस्थितिमा पनि हेर्नुपर्छ होला अन्य सर्वसाधारणदेखि प्रशासनले पनि।
यो विशेष विशेष किसिमको बाटोमा त विशेष किसिमको तयारीका साथ काम गर्न सक्नु पर्थ्यो।
त्यसमा हामी
लकडाउन पनि खुकुलो भइसकेपछि पनि काम हुन नसकेको भन्ने गुनासोमा हामीले अलिकति गऱ्यौँ, तर त्यसको प्रभावकारिता नदेखियो गर्दाखेरि रोकियो भनेर भन्नुभयो। कुनै त्यस्तो प्रविधि छैन पानीका बिचमा पनि? अब केही अब त्यो अस्थायी किसिमको पानी पिच भन्ने प्रविधि पनि हुन्छ, अब प्रविधिको ज्ञान त हामीलाई त्यति छैन, त्यो गर्न सकिने हुन्न सर?
होइन, त्यसमा तपाईँले भने जस्तै हामीले गत आवामा पनि त्यो ट्रायल गरेको हो, जस्तो हामीले इमल्सन विधिबाट काम गरेको हो, तर निरन्तर पानी पर्दा चाहिँ त्यसको प्रभावकारिता हुँदैन र पुनः फेरि बनाउँदा त्यो मेसेज पनि गलत जान्छ। त्यसैले हामीले तत्काल चाहिँ त्यो काम अगाडि बढाएका छैनौँ।
भनेपछि यो मनसुन को वर्षा यथावत रहन्जेलसम्म त्यसमा काम गर्न नसकिने भनेर तपाईँहरूले नै अब निर्माण व्यवसायीहरूको र तपाईँको यो कार्यालयको अफिसको उसमा समझदारीमा रोकिएको हो।
हो,
त्यसपछि अब युद्ध स्तरमा काम हुन्छ दसैँ जस्तो यो वर्षा सकिने बित्तिकै तपाईँहरूले फुल फेजमा काम गर्नुहुन्छ सर, गराउनुहुन्छ?
हामीले सबलाई के एउटा कमिटमेन्ट गराउँछौँ भने तिहार अगाडिसम्म यो बाटो पब्लिकले फिल हुने गरी काम गर्छौँ। हामी तपाईँलाई सबै ठाउँमा हामी रिह्याबको सबै सेक्सन कम्प्लिट गर्छौँ भन्न सक्दैनौँ, किनभने हामीसँग 79 किलोमिटर छ। सरले हेर्नु भएको छ, अहिले हामीले लगभग 13 किलोमिटरमा हामीले इन्ट्याक्ट गरेका छौँ। सरले फिल्डमा हेर्नुभयो भने अत्तरिया चोकदेखि हामीले बनबेडासम्म सरले हेर्नुभयो भने एक दुई ठाउँ बाहेक अन्य ठाउँमा इन्ट्याक्ट छ त्यो बाटो। हामीले त्यो लकडाउनकै अवधिमा गरेको पब्लिकले सबैले सरहरूले सहयोग गर्नुभएर र हाम्रो एउटा कमिटमेन्ट के हो भने तिहार अगाडिसम्म यो बाटोमा जुन अहिले खाल्डाखुल्ली भन्नुभएको छ सरले, त्यो प्याचवर्कको काम सक्छौँ र झन्डै हामीले टार्गेट के गरेको भने यो तिहार अगाडिसम्म झन्डै हामी 20 देखि 25 किलोमिटर रिसलिङ पनि गर्ने भन्ने हाम्रो टार्गेट छ। र पब्लिकलाई अलिकता यो किन यो काम हुन सकिरहेको छैन, बर्खामा किन भएन र यस पछाडि अलिकति सामान्यकरण भइसकेपछि काम भयो भन्ने कुराको अनुभूति हामी गराउँछौँ। त्यसमा हामी सडक डिभिजन र सम्बन्धित निर्माण व्यवसायलाई पनि हामीले सचेत बनाएका छौँ, उहाँहरू पनि त्यसमा चाहिँ सक्रिय रूपमा भाग लिइरहनु भएको
भनेपछि निर्माण व्यवसायको लापरवाही, बजेटको अभावले भन्दा पनि मौसमको कारणले मात्रै यो र कोभिड-19 को कारणले गर्दाखेरि त्योभन्दा अगाडि जस्तो अब चैत वैशाख जेठमा काम हुन नसकेको, नत्र चाहिँ यो भइसक्थ्यो।
होइन। यो कुरा हामीले यो बिचमा काम गऱ्यौँ कि गरेनौँ भन्ने कुरा चाहिँ छर्लङ्ग छ, पब्लिकलाई सोद्धा पनि स्पष्टै आउँछ। र जिल्ला प्रशासनबाट हामीले दुई पटक पास लिएको हो, हामीले सिराबाट मान्छे लिएर आएको हो। एकपटक कोभिडकै बिचमा हामीले जेठमा ल्याउँदा चाहिँ बिचबाट चितवनबाट फिर्ता गराएको सिरामा, दोस्रो पटक एटेम्प गरेर फेरि हामीले पब्लिक त्यो प्रशासनबाटै पास लिएर हामीले काम गरेको अवस्था हो।
हजुर।
महेन्द्रनगर हामीले 9 किलोमिटर रिसलिङ त्यही पासबाट गरेको हो, कोभिडकै 19को बिचमा यो विषम परिस्थितिमा। र अहिले बनबेडासम्म हामीले 13 किलोमिटर भनिरहेको छौँ। यो झन्डै झन्डै हामीले 7 किलोमिटर चाहिँ लकडाउनकै बिचमा मान्छे लिएर आएको।
यो सर्वसाधारणदेखि र स्थानीय मेयर साहबहरूलाई सबैलाई जानकारी छ। र हामी के भन्छौँ भने यो बिचमा निर्माण व्यवसाय पनि आफ्नो अथक प्रयास गरेको छ, विषम परिस्थितिमा मान्छे ल्याएको छ। एउटा हामीले के एउटा स्वीकार्नुपर्छ भने अधिकांश हाम्रो सडक र पुलहरूमा चाहिँ एक्सपर्टिज भनेको इन्डियनहरू नै हो। फेरि त यो लकडाउनको बिचमा अधिकांशले उनीहरूले विषम परिस्थितिमा आफ्नो देशमा गयो। केही हामीसँग भएका जनशक्ति पनि आफ्नो ठाउँमा जस्तो नेपालगञ्जमा इङ्गेज भएको मान्छे त कञ्चनपुरमा आइपुग्दैन नि विषम परिस्थितिमा। त्यो हिसाबले पनि हामीले सिराबाट ल्याउनु परेको सम्भवतः यो अलिकति सामान्यकरण भएपछि अथवा यो अलिक यही अहिलेको अवस्थामा रहे पनि हामीले स्थानीय प्रशासनसँग हामीले रिक्वेस्ट गरेका छौँ र वर्षा लगत्तै हामीले यसलाई इन्ट्याक्ट गर्ने गरी मैले अघि नै भनिसकेँ यो प्रोजेक्टमा एउटा इलिमेन्ट मात्रै छैन, सडकको खाल्डाखुल्ली पुर्ने, ट्राफिक सुरक्षादेखि लिएर रिसिलिङ गर्ने कुराहरू सबै प्यारामिटर यसमा संलग्न भएका छन्। र हामीलाई पनि एउटा चुनौती के छ भने सडक विभागको पनि सुदूरपश्चिममा यो हाम्रो पहिलो पाइलटिङ प्रोजेक्ट हो, यसको इम्प्याक्ट कस्तो रहन्छ त सडकको मर्मतमा भनेर अर्को ठाउँमा रेप्लिकेसन हुने हुनाले यसमा हामी सजग छौँ। सडक विभाग पनि एकदम यसमा चासो लिइरहेछ र समग्र पब्लिकले पनि पाइलट प्रोजेक्टमा के भइरहेछ भन्ने कुरा जिज्ञासा राखिरहेको हुनाले मैले अघि नै भनिसकेँ तिहार अगाडि र यो वर्ष सकिने बित्तिकै हामी निर्माण व्यवसाय पनि एकदम उहाँहरू चाहिँ काम गर्न अग्रसर भएर आउनु भएको छ, गरिरहनु भएको छ। र कोभिडको बिचमा पनि हामीले भन्दा पनि पब्लिकले गरेकै गरेन भन्ने कुरा छर्लङ्गै छ। योभन्दा बढी म चाहिँ तपाईँहरूसँग भन्न चाहँदैन।
हवस् हवस्, समय दिनुभयो यसको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु यहाँलाई।
हस् हस्, धन्यवाद। हामीलाई पनि अलिकता यो सार्वजनिक निर्माण सम्बन्धी के भइरहेछ त, अड्डाहरूले आफ्नो चासो के गरिरहेछन्, फेरि जनतासँग जोडिएको विषयवस्तु भएको हुनाले यो आम पब्लिकलाई यो पाइलटिङ प्रोजेक्टको बारेमा भएको कुराको जुन जानकारी दिने एउटा अवसर मिलाउनु भयो, यसको लागि म दिनेश एफएम परिवारप्रति पनि म धन्यवाद दिन चाहन्छु।
हवस् आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सडक डिभिजन कार्यालय महेन्द्रका प्रमुख इन्जिनियर अर्जुनकुमार बम। उहाँका अनुसार यो प्रोजेक्ट 3 वर्षको लागि पाइलोटिङका रूपमा सञ्चालन भएको हो र यसको इम्प्याक्ट राम्रो होस् भन्ने हिसाबले हामीहरू लागिराखेका छौँ। वर्षाको कारणले गर्दाखेरि, कोभिड-19 को कारणले गर्दाखेरि त्योभन्दा अगाडि काम गर्न नसकिएको उहाँले स्वीकार गर्नुभएको छ। निर्माण व्यवसायीको तर्फबाट कुनै पनि किसिमको अब चाहिँ कमजोरी भएको भन्ने कुरा उहाँले चाहिँ भन्नुभएको छैन। तथापि यातायात व्यवसायी एवं सर्वसाधारणले त काम किन भएन भनेर सोध्नु स्वाभाविक हो र किन भएन भन्नेको अब जेन्युन आन्सर उत्तर यहाँहरूले चाहिँ पाउनु भएको होला भनेर चाहिँ म आशा गर्छु र वर्षा नै मुख्य रिजन हो अहिलेका लागि भन्ने कुरा उहाँले गर्नुभएको छ। यसपछि हामी छोटो टाइम चेकमा जाउँ, छोटो दुई तीनवटा विज्ञापन पनि बजाउँ र निर्माण व्यवसायी यो चाहिँ कालिका जोशी जेबीका सञ्चालक गणेश जोशीसँग उक्त विषयमा कुराकानी गर्नेछौँ। हामीलाई सुन्दै गर्नु। हार्दिक स्वागत छ आदरणीय श्रोता, नागरिक सवालमा हामी महेन्द्र राजमार्गको चिसापानी अत्रिया खण्डको मर्मत सम्भार हुन सकेन, खाल्डा खुल्डीले गर्दाखेरि दुर्घटना पनि भइराखेको छ, जोखिम त्यत्तिकै बढेको छ भन्ने सन्दर्भमा कुराकानी गरिराखेका छौँ र उक्त सडकको मर्मतको जिम्मा पाउनुभएका कालिका जोशी जेबीका सञ्चालक गणेश जोशी हामीसँग जोडिनु भएको छ। गणेश जोशीजी, नागरिक सवालमा हार्दिक स्वागत छ, नमस्कार।
नमस्कार, धन्यवाद हजुर।
हजुर, सर्वप्रथम यहाँलाई रक्षाबन्धन जनै पूर्णिमाको हार्दिक मङ्गलमय शुभकामना छ।
धन्यवाद सर, हाम्रो पनि दिनेश सबै परिवारलाई जनै पूर्णिमाको शुभकामना छ।
हजुर, यो लकडाउन चाहिँ खुकुलो भइसक्यो, त्यो अवस्थामा पनि यहाँले चाहिँ सडकको मर्मत कार्य चाहिँ सुचारू गर्न सक्नु भएन, खाल्टाखुल्टी अत्यधिक छ जसले गर्दाखेरि कि जोखिम बढेको छ भन्ने जनगुनासो बढेको छ। यस सम्बन्धमा के छ तपाईँको चाहिँ भनाइ?
खाल्टाखुल्टी नगरेको होइन, हामीले एकदम स्पिडमा काम गरिरहेका थियौँ। त्यसपछि ट्याक्कै लकडाउन भयो। लकडाउनको बावजुद पनि सबै हाम्रो सडक कार्यालयले, अफिसले सबै सहयोगको बावजुद सबै जिल्ला प्रशासनले हामी मान्छे ल्यायौँ, सिरा सप्तरीबाट काम सुरु गऱ्यौँ र 13-14 किलोमिटर हामी रिसोलिङ गर्ने काम समेत बनायौँ र बाँकी खाल्टाखुल्टी भर्ने काम पनि भयो। अब यो बर्सातको कारणले जति भरे पनि फेरि त्यस्तै हुने, फेरि त्यस्तै हुने भयो हुनाले त्यो अलिकति हुन सकेको छैन।
अहिले अब यो बर्सात नसकिँदासम्म काम रोक्नु भएको हो तपाईँले?
अहिले रोकिया छ, सामान्य लेभलहरू छन् त्यहाँ खाल्टाखुल्टी मर्मत गर्ने, बाँकी काम अहिले बन्द छ। अब यसमा यो बर्सातमा काम नहुन सक्ने, भएको काम पनि बर्बाद हुने, त्यस कारणले अब यो मौसम साफ भयो भने भदौ फर्स्ट हप्ता, दोस्रो हप्ता जुनसुकै बेला भयो भने हामी तयारी हालतमा बसेका छौँ।
त्यस कारणले
हजुर, अत्यधिक खाल्टाखुल्टी भयो, त्यसलाई अब दुर्घटना नहोस्, त्यसमा पानी नजमोस्, खाल्टामा पानी जम्यो भने फेरि छेउको सडक पनि अरू सडक क्षेत्र पनि बिग्रिन्छ भन्नको लागि अहिले मजदुर चाहिँ परिचालित छन् सडकमा।
लेन्थ वर्करहरू छन् ठाउँ ठाउँमा, त्यो ठुलो ठुलै ठुलो खड्डा त उनीहरू बनाउन सक्दैन, सानो सानो पानी जम्ने भएको ठाउँमा गराउने हल्का फुल्का त्यो खल्टा खुल्टी भर्ने काम भइरहेको छ अहिले पनि।
अब त्यो बाहेकको अन्य अब जसरी चाहिँ सडक बन्नुपर्ने थियो त्यो वर्षाको कारणले गर्दाखेरि प्राविधिक रूपले नै बनाउन असहज हुने, त्यो दीर्घकालीन नहुने भएर रोकिएको हो।
हजुर हजुर, अब यो बर्सातमा त्यो पिचको कामै हुन सक्दैन, अरू काम पनि हुन सक्दैन। दिनभरि पानी पऱ्यो, बर्सात दिनभरि काम गरे दोस्रो दिन त्यो त कामै लाग्दैन। त्यस कारणले अहिले हामी रुकेका छौँ। अब मौसम साफ भयो भने त्यसपछि फटाफटी हामीहरू काम गर्न तयारी हालतमा छौँ।
अब त्यो सडक क्षेत्रमा जसरी काम गर्नुपर्छ, जुन त किसिमको काम गर्नुपर्छ, त्यो किसिमको काम गर्नको लागि जनशक्तिको अभाव हुन्छ भनेर निर्माण व्यवसायहरूले भन्ने गरेको पनि हुन्छ। यो तपाईँको हकमा हाम्रो नेपालमै यो चाहिँ सो काम गर्नको लागि चाहिँ दक्ष कामदारहरू भए नभएको अवस्था चाहिँ के हो?
त्यो अभाव पनि छ यसमा। वास्तवमा जम्मा यो पिचको काम गर्नेहरू, पुलको काम गर्ने जम्मा इन्डियनहरू हुनु, हाम्रो पनि काम गरिरहेका थिए। लकडाउन भन्नु बित्तिकै उनीहरू आफ्नो देशमा गए, त्यसपछि उनीहरूले आउनु पाएन, आउनु पनि पाएन, ल्याउनु पनि परेन भन्ने अब नेपालमा त्यस्तो अहिले दक्ष जनशक्तिहरू त्यस पिचको काम गर्न भएका छैन। अलि टुकुन टाकन होला, तर जति पर्याप्त मात्रामा नभएका कारणले हाम्रो काम पनि रुक्यो। त्यस कारणले इन्डियाबाट नआउनु सक्ने, यहाँ नपाउने, यदि हामी
हजुर, अब सधैँ सधैँ त यो इन्डियाबाट ल्याउन सम्भव नहुँदो रहेछ यस्तो। अब चाहिँ होइन, यो कोरोनाले गर्दाखेरि यदि नेपालमै कामदार भइदिएको भएपछि यही बिचमा पनि काम गर्न सजिलो हुने रहेछ।
काम हुन्थ्यो
यो कुरा बुझेर तपाईँहरू निर्माण व्यवसायहरूले इन्डियन कामदार सँगसँगै नेपाली कामदारहरूलाई पनि, इच्छुकहरूलाई पनि संलग्न गराएर काम गर्दा गर्दै ट्रेनिङ दिने कुराहरू त तपाईँहरूले गर्न सक्नुहुन्थ्यो। अब चाहिँ यो गर्नुपर्छ है भन्ने किसिमको बुझाइ अथवा यो सिकाइ तपाईँहरूलाई भएको छ कोरोनाको कारणले गर्दाखेरि, र नेपाली कामदारहरूलाई अब काममा लाउनुहुन्छ यहाँहरूले?
भयो। बिल्कुल। अब हामीलाई धेरै कुराको यसले उ भयो हजुर, हामीलाई एउटा सजगता पनि भयो, नेपालीहरू चाहिन्छन् भन्ने कुरा पनि भयो। अहिलेसम्म उताबाट ल्यायौँ, त्यहीबाट काम गऱ्यो, गइहाल्यो, हामीले त्यो ध्यान पनि दिएनौँ। अब यसमा विशेष गरेर अहिले पनि हामीहरू नेपालगञ्ज, विराटनगर, सिरा, सप्तरीबाट मान्छेहरू खोजी गर्दैछौँ। तिनीहरू त्यहाँबाट 10 जना आयो भने 10 जना हाम्रो यहाँबाट लगाएपछि 20 जना तिनीहरू पनि सिक्छन् काम, दोस्रो चोटि तिनीहरू पनि काम गर्छन् भन्ने हिसाबमा हामीहरू पनि लगाएका छौँ कि नेपालीहरूलाई नै यसलाई त ट्रेनिङ गरेर ट्रेन गर्नु पर्यो। भोलि हामीलाई केही समस्या पऱ्यो भने हाम्रो काम त यिनीहरूले गर्छन्, हामी परनिर्भर भयौँ। जम्मा इन्डियनमा हामी भर पर्दाखेरि अहिले हामीलाई थलिङ्ग भयौँ। अब यो भए हुनाले धेरै यसबाट हामीलाई शिक्षा पनि मिल्यो र यो गर्नुपर्ने रहेछ भन्ने कुरा पनि महसुस भयो। त्यस कारणले अबदेखि हामी यो प्रयासमा छौँ।
यो चाहिँ अहिले वर्षा देखाउनु भयो, भोलि चाहिँ अन्य केही अर्को कारण देखाएर यो ठेक्का अवधि 3 वर्षको छ, त्यो चाहिँ अवधिमा कामै नगरेर चाहिँ कटाउनु त हुन्न तपाईँ?
अरू त्यो कटाएर फाइदा त छैन, हामीलाई नै त्यो घाटा छ। जति चाँडै हामीले काम सिद्ध्यायौँ त्यति राम्रो छ। पहिले जस्तो छैन कि त्यो म्याद थप्दै गऱ्यो भने त गर्नै पर्ने हो। भोलि त त्यो पेनाल्टी तिरेर गर्नुभन्दा त समयमै हामीले काम गऱ्यौँ भने जनताले सुविधा पाउने, हामीले पनि छुटकारा पाउने, अफिसले पनि छुटकारा पाउने। यसलाई त भन्नै परेन हजुर। यो हामी आफ्नो लागि गर्ने हो यो काम, कसै व्यक्तिगत जनताको लागि गर्ने होइन कि आफ्नो काम हामीले निर्माण व्यवसायले हामीले त्यो काम लिएका छौँ। 3 वर्षभित्र हामीले अनिवार्य रूपले पहिले चाँडै सिद्ध्याउँ, नभए अनिवार्य 3 वर्षमा हामीले सिद्ध्याउनै पर्छ। अब पहिले जस्तो चाहिँ छैन स्थिति, अहिले धेरै कुराहरू छन्।
भने परिस्थिति जन्य कारणले गर्दाखेरि नै काम गर्न सकिएको होइन, नियतवश चाहिँ त्यो ढिला सुस्ती तपाईँले गर्नुभएको होइन।
होइन, नियत बसै छैन। हामीले त म त अब के भन्ने हजुर, योपालि धेरै काम सिद्धिने प्रोग्राममा थिएँ। अब यो यस्तै च्याप्टर बिचमा यस्तो भयो, यो मेन सिजन हो फेरि हाम्रो फागुन चैत वैशाख जेठ यो महिना भनेको हाम्रो 9 महिनामा नहुने काम 3 महिनामा हुन्छ। अब यो मेन सिजनमा यस्तो अप्ठ्यारो
अब भदौको अब मध्यतिरबाट त वर्षा पनि कम हुन्छ, त्यसपछि भदौ असोज कार्तिक मङ्सिरसम्म त तपाईँहरूले गर्न सक्नुहुन्छ होला नि।
कम भयो भने हामी सुरु गरिहाल्छौँ, सक्छौँ बिल्कुल। अब यो वर्षा रुक्यो भनेपछि हामी तुरुन्तै भदौको फर्स्ट हप्तादेखि सुरु गर्छौँ। अन्य पिच काम बाहेक अन्य काम छ त्यसमा, टालाटुली गर्ने काम, खाल्टो भर्ने काम, बेस सबै हाल्ने काम रेडी गर्छौँ। यो फरक पर्दैन, तर मौसमले साथ दिनु पर्यो।
अहिले पनि अलिकता अब यो चाहिँ खाल्टा खुल्टीहरूलाई पुर्नको लागि तपाईँहरूले त्यहाँ काम गरिदिएपछि सहज हुन्थ्यो भन्ने बुझाइरहेको छ, त्यो गर्न सकिन्न?
त्यो सामान्य गरे पनि छौँ। अस्तिदेखि त्यो धेरै ठाउँमा त्यस्तो समस्या थियो, त्यो हामीले समाधान गऱ्यौँ। फेरि पनि त्यस्तो केही समस्या आउँछ भने हामी गर्छौँ। अब खोला नाला जम्मै अहिले कहाँबाट ग्राभेल ल्याउने जस्तो पनि छैन, केही सामान पनि पाउँदैन, त्यस्तो समस्या भइरहेको छ। त्यस्तै त्यसको बावजुद पनि त्यस्तो स्थिति आयो भने यहीँबाट महेन्द्रनगरबाट पनि लगेर अन्तबाट खोजेर पनि हालौँ न त्यो तर हालेर समाधान छैन सर। एक ठाउँमा हाल्यो भने फेरि त्यो सबै रोडै त्यस्तो छ, त्यो जम्मै पानीले फेरि दलदल दलदल हुन्छ, त्यो यतापट्टि टायरले अलगै निस्कन्छ, सुक्नु पाउँदैन, सुकिनु भयो त्यो सेट हुँदैन तल। त्यो समस्या छ।
तपाईँको ठेक्का काम गर्नको लागि स्वीकृति चाहिँ कति कुन मितिमा भएको हो?
मिति त फागुन कति कति हो, 76, जो एक वर्ष लाग्यो हामीलाई, 3 वर्षको प्रोजेक्ट हो।
76को यो चाहिँ यो यही के अरे असार साउनतिर भएको हो या हिउँदमा भएको?
हाम्रो फागुन कति कति हो, वैशाखदेखि हामीले फेरि सुरु गऱ्यौँ कार्यक्रम गर्न, त्यसलाई टाइम लाग्यो।
77को वैशाखदेखि सुरु गर्नुभएको हो?
नै 76को वैशाखदेखि
76 भनेपछि तपाईँले त्यो एक वर्षको उसमा त केही कामै नगर्नु भएको रहेछ नि।
एक वर्षमा धेरै काम भयो। एक वर्षमा हामीले 15-16 किलोमिटर रिसुलिङ गर्ने काम सिक्यौँ, त्यो टालाटुली हाल्ने काम गऱ्यौँ, त्यो धेरै धेरै काम भयो। यो धेरै सरकारले आयो,
त्यही त एक वर्षमा जति धेरै गर्नु सक्नु पर्थ्यो त्यो नभएको, तपाईँहरूले नगरेको भन्ने गुनासो छ नि।
हामीले त्यो गुनासो गर्नु उनीहरूले ठिकै हो, तर समयले अब हामीलाई यो 3-4 महिना यही डिस्टर्ब भयो हजुरको कोरोना कारणले।
धेरै ठाउँमा ठेक्का लिएर अनि त्यहाँ जनशक्ति पनि त्यसरी पालै पालो गरेर परिचालन गर्नुहुन्छ र काम सकाउनुहुन्न, समय चाहिँ मात्रै लगाउनुहुन्छ। ठेक्काको चाहिँ पुनर्नवीकरण गर्न चाहिँ ठेकदारहरूले, निर्माण व्यवसायहरूले यो धेरै काम अपुरो छोड्ने यताउति गर्नुहुन्छ भन्ने गुनासो छ नि, तपाईँहरूलाई आरोप लाग्ने गर्छ यो त।
नै त्यो आरोप लाउनु ठिकै हो, तर त्यस्तो छैन। त्यो अलग प्रोजेक्टको अलगै काम हुन्छ, अलगै मान्छे हुन्छ, अलगै साधन हुन्छ हजुर। त्यो बढी ठेकाले फरक पार्दैन त्यसलाई।
त्यही त एक वर्ष गइसकेको छ, एक वर्षभन्दा अझ अब 1.5 वर्ष भनौँ, बाँकी 1.5 वर्षभित्रमा अझ तपाईँले 1.5 वर्ष लगायो भने शास्ति त 1.5 वर्षसम्म भोग्नु पर्ला नि खाल्टाखुल्टीको कारणले गर्दाखेरि।
खाल्टा भर्दा 1.5 वर्ष लागेर त्यो त अब यो भदौदेखि नै सुरु भइहाल्छ। त्यो खाल्टाखुल्टी भर्ने काम त सुरु हुँदै जान्छ, अगाडि बढ्दै जान्छौँ।
तपाईँको पहिलो लटमा सबै खाल्टाखुल्टी चाहिँ भर्नुहुन्छ, त्यसपछि अब अन्य काम जो छ पछि गर्नुहुन्छ।
हाम्रो पहिलो लटमा हामीले बेस सब बेस हालेर या ग्रेभल हालेर त्यो खाल्टाखुल्टी भर्छौँ। त्यसपछि एक साइडबाट हामी पिच गर्ने काम गर्दै जान्छौँ, त्यसपछि फेरि हामी रिसोलिङ गर्ने काम गर्छौँ। 3 चरणमा छ त्यो।
भनेपछि युद्ध स्तरमा अब यो चाहिँ मौसम सही भइसकेपछि तपाईँहरू काम गर्न तत्पर हुनुहुन्छ, जसको लागि अब आवश्यक जनशक्ति छैन है भनेर पन्छिनु चाहिँ हुन्न।
नै त्यसको लागि हामी तयारीमा छौँ हजुर, तयारी छ।
र सँगसँगै नेपाली यो चाहिँ श्रमिकहरूलाई पनि तालिमहरू निर्माणसँग सम्बन्धित दिनुपर्छ भन्ने हेक्का पनि तपाईँहरूले राख्नु भएको छ होला, अब गर्नुहुन्छ त्यो काम?
एक्सपर्टहरू उहाँबाट मगाउने 4-5 जना, अरू बाँकी जम्मै हाम्रो यहाँको जनशक्तिलाई सिकाउने हो। पोहोर साल पनि त्यही गरेका थियौँ, बाँकी उनीहरू पनि सिक्दै जान्छन्। उनीहरू अलिक
त पोहोर साल तपाईँले सिकाएको जनशक्ति त तपाईँलाई अब काम गराउन सजिलो भयो होला होइन?
धेरै सिका पनि छ हाम्रो चौधरीहरू, तिनीहरूले हामीले यो हाइवेमा काम गर्ने बेला जम्मै रिसुलिङको काम गर्ने बेला तिनीहरूलाई ल्याएका थियौँ। कसैले अलकत्रा बिछाउने, कसैले के गर्ने, त्यसको एक दुईजना मान्छे तिनीहरू हुन्छन्, बाँकी यिनीहरूबाटै काम गराउँछ। अब उनीहरूले सिक्दै जान्छ, 1-2 सालमा सब पर्फेक्ट हुन्छ यिनीहरू।
भनेपछि उक्त यो राजमार्गको काम यो बर्खा सिद्धिने बित्तिकै दसैँमा तपाईँले यो आधारभूत रूपमा खाल्टाखुल्टीहरू पुर्न सक्नुहुन्छ?
दसैँ तिहारमा तपाईँ देख्ने गरेर काम हुन्छ। अब हजुर त त्यही बाटो हुने, भोलि त पनि हामी दिनेशसँग कुरा गरौँला अनि हजुरसँग फेरि कुरा गरौँला, तपाईँ फेरि हामीलाई भन्नु होला तपाईँले यस्तो भन्नुभएको थियो किन भएन भनेर। हामीलाई पनि त सचेत छौँ हजुर। भोलि त्यो कुरा नहोस्, नदोहोरियोस् कि तपाईँले भन्नुभएको थियो अहिले किन भएन भनेर भोलि त्यो बेला त हामी सचेत छौँ नि सर।
अवश्य अवश्य अवश्य। अब यो चाहिँ निर्माण जस्तो कार्यमा तपाईँहरूले गर्नुहुन्छ र सबैले सुविधा पाउनुहुन्छ, यो काममा तदारुकता देखाउनु होला, मौसम अनुकूल हुने बित्तिकै काम सुरु गरिदिनु होला, म यो अनुरोध गर्न चाहन्छु। समय दिनु गएमा धन्यवाद दिन चाहन्छु।
यहाँहरूलाई पनि धन्यवाद सर।
आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कालिका जोशी जेबीका सञ्चालक गणेश जोशी। यो चिसापानीदेखि अतरिया चौकी डाँडासम्मको महेन्द्र राजमार्गमा पारी परेका खाल्टा खुल्टीको पुनर्निर्माणको विषयमा मैले कुराकानी गरेको थिएँ। सुन्दर सुदूरपश्चिम यातायातका अध्यक्ष पदम सापकोटासँग सर्वप्रथम कुराकानी गरेको थिएँ। सडक डिभिजन कार्यालय महेन्द्रनगरका प्रमुख इन्जिनियर अर्जुनकुमार बमसँग कुराकानी गरेको थिएँ र अहिले अन्तमा कालिका जोशी जेबी, जसले उक्त ठेक्का 3 वर्षका लागि 15 करोड 90 लाखमा पाएको छ, त्यसका सञ्चालक गणेश जोशीसँग कुराकानी गरेको थिएँ। अब उहाँहरूको सरोकारवाला सडक डिभिजन कार्यालयका प्रमुख र कम्पनीका सञ्चालकको भनाइअनुसार बर्खा सिद्धिने बित्तिकै हामीले दसैँ भन्दा अगाडि नै काम तपाईँहरूले चाहिँ महसुस गर्ने किसिमले, उक्त सडक प्रयोग गर्नेहरूले महसुस गर्ने किसिमले हामी काम युद्धस्तरमा अगाडि बढाउँछौँ। अहिले पानीको कारणले गर्दाखेरि, वर्षाको कारणले गर्दाखेरि, त्योभन्दा अगाडि कोरोनाको कारणले गर्दाखेरि र कोरोनाको बिचमा पनि अब कामदारको अभावले गर्दाखेरि चाहे जस्तो किसिमले काम गर्न नसकिएको उहाँले स्वीकार गर्नुभएको छ र परिस्थिति पनि लगभग लगभग त्यस्तै बनेको थियो। आदरणीय श्रोता, निर्माण व्यवसाय क्षेत्रमा मात्र होइन, धेरै क्षेत्रमा कोरोनाको प्रभावले गर्दाखेरि यो अस्तव्यस्तता भएको छ। कार्यक्रमको उत्तरार्धमा छौँ आदरणीय श्रोता। मैले रक्षाबन्धनको प्रसङ्गलाई यहाँनिर जोड्नुपर्ने हुन्छ र म बिदा माग्नेछु। त्यसपछि यहाँहरू समक्ष आज जनै पूर्णिमा रक्षाबन्धन मनाइँदैछ। प्रत्येक श्रावण शुक्ल पूर्णिमाका दिन मनाइने रक्षाबन्धन जनै पूर्णिमा ऋषि तर्पणी पर्व आज देशभर नव यज्ञोपवीत एवं रक्षाबन्धन धारण गरेर मनाइँदैछ। पूर्णिमाका दिन बिहानदेखि वैदिक सनातन धर्मावलम्बीले नदी, ताल, तलाउ, पोखरीमा गई स्नान गरेर गुरु पुरोहितबाट रक्षासूत्र बाँध्छन्। गुरु पुरोहितले विधिपूर्वक मन्त्रेको यज्ञोपवीत एवं डोरी रक्षासूत्र धारण गरेमा नकारात्मक तत्त्वबाट सुरक्षा प्राप्त हुने धार्मिक विश्वास रहेको छ। सतयुगमा दानवद्वारा लखेटिएको देवगणलाई गुरु बृहस्पतिले रक्षा विधान तयार गरी जेले गर्दा अत्यन्त बलशाली दानवराज बलि बाधिए। त्यसैले म तिमीलाई बाँध्छु, यसले तिमी असुरक्षित बन, यसले तिमी सुरक्षित बन, विचलित नहौ भनी डोरी बाँधेर जोगाएका थिए भन्ने पौराणिक मान्यताका आधारमा चलेको रक्षाबन्धनको परम्परा हालसम्म पनि प्रचलित छ। यसैकारण रक्षाबन्धन गर्ने बेलामा गुरु पुरोहितहरूले एन बद्धो बलि राजा दानवेन्द्रो महाबल तेना त्वा प्रतिबदनावी रक्षो माचल माचल भनेर यो मन्त्रद्वारा रक्षा विधान अथवा रक्षाबन्धन गरिदिने प्रचलन रहेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष एवं धर्मशास्त्री प्राध्यापक डाक्टर रामचन्द्र गौतमले यो कुरा जानकारी दिनुभएको छ। मानव रक्षाका लागि जप तप र पूजा गरी मन्त्रिएको रक्षाबन्धन अर्थात् डोरो वैदिक परम्पराको मन्त्रोच्चारण गर्दै ब्राह्मण पुरोहितहरूले यजमानको दाहिने नाडीमा बाँधिने गरिन्छ। यसै दिन ब्राह्मण, क्षेत्री र वैश्य गरी तीन वर्णका ताकाधारीले आफ्नो जनै यज्ञोपवीत फेर्नुपर्ने विधान शास्त्रमा उल्लेख छ। यसका लागि श्रावण शुक्ल चतुर्दशीदेखि कपाल मुण्डन गरी एक छाक मात्र खाएर चोखो नितो गरी बसिन्छ। यसरी व्रत बसेका ताकाधारीले पूर्णिमाका दिन बिहानै पोखरी, ताल, तलाउ, नदी र कुण्डमा गई गाईको गोबर, खरानी, दत्युन र सप्तमृत्तिका लगाएर स्नान गर्ने गर्दछन्। यसलाई श्रावणी स्नान पनि भनिन्छ। स्नानपछि जौ, तिल र कुशद्वारा ऋषिहरूलाई तर्पण गरी वैदिक रुद्राभिषेक पद्धतिबाट मन्त्रिएको नयाँ जनै यज्ञोपवीत फेरिन्छ। अरुन्धती सहित कश्यप, अत्रि, भारद्वाज, विश्वामित्र, गौतम, जमदग्नि, वशिष्ठ र अगस्त्य गरी 8 ऋषिलाई पूजा एवं तर्पण गर्ने भएकोले आजको दिनलाई ऋषि तर्पणी पनि भन्ने गरिन्छ। पुनः एकपटक ऋषि तर्पणी, रक्षाबन्धन र जनै पूर्णिमाको सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्दै आजको नागरिक सवालबाट प्राविधिमा साथ दिने हुने कल्पनाजी र छोटुजीलाई धन्यवाद दिँदै म नारायण अवस्थी पनि बिदा माग्छु। नमस्कार, शुभ दिन।